खासमा खोजे चाहिँ मैले 20-21 वर्ष केटीसँग डेट गराउँछ होला सरले भनेर पठाएको। तपाईँ त आजभन्दा 20 वर्ष पहिला 20-21 जस्तो लाग्यो मलाई त। होइन, दुईवटा कुरा सुन्नु न, दुईवटा कुरा भयो भने क्या, सुन्नु न, मैले भनेको
तपाईँ आइमाई जस्तो कुरा गर्नुहुँदो रहेछ, आइमाई जस्तो। तपाईँलाई त अब सारी फरिया लगाएर ताली बजाउँदै हिँडाउनु पर्ला जस्तो।
यस्तो ड्रेसअप गर्ने केटी अनि हेर्दा पनि अनि सुड्डिने सुड्डिने देख्छ नि, त्यस्तो त मलाई चाहिँदै चाहिँदैन नि, मनै पर्दैन नि। जुन संस्कार भन्यो नि त्यो संस्कार मलाई मनै पर्दैन क्या। रक्सी पनि खान्छ होला, बियर चाहिँ खान्छ होला, त्यो तान्छै तान्दैन।
किन चुरोट खाँदैमा नराम्रो हुन्छ भन्ने
होइन, नराम्रो त अनि चुरोट खाएको राम्रो हो।
बिहे नै गरिसकेर पनि बुढाले यो ला त्यो नला भनेर नलाउने खालको केटी होइन म। त्यस्तो इन्भाइरोमेन्टमा हुर्केको पनि होइन म।
हो त्यही होइन, त्यही त मलाई त्यस्तो केटी चाहिएको होइन, त्यो तिमी जस्तो केटी चाहिएको होइन त। मलाई त संस्कारी केटी, मैले भनेको त संस्कारी।
राईको छोरीसँग नि अलिक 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 विचार गरेर बोल्ने नि, फेरि विचार गरेर बोल्ने।
विचार गर्ने बोलेर हो।
धेरै धेरै बोल्नु हुँदैछ है तपाईँ।
के धेरै बोले
तपाईँलाई त्यस्तै केटी मनपर्छ भने किन डेटमा आएको? यस्तो डेटमा किन आएको?
आएको म त ह्यान्डसमै छु नि, ह्यान्डसमै देख्छ नि, तिमी जस्तो सुड्डी त देख्दैन त अनि देख्ने बेलामा।
हेर्छ कि नि राईहरूको छोरी चेलीलाई चाहिँ प्राय यस्तो लाउने, खाने, हिँड्ने, पढ्ने हरेक कुरामा चाहिँ फ्रिडम छोडिरहेको हुन्छ क्या। किनभने
त्यही भएर त धेरै बिग्रिरहेको होला नि मलाई, त्यही भएर त तिम्रो त कल्चरै मन परेन भनिरहेको छु त।
what you mean बिग्रेको भन्नाले कस्तो बिग्रेको?
जुन तिमीले ड्रेसअप गरेर हिँड्छौ, तिमी जताततै हिँड्छौ बाहिर बाहिर होइन, तिमीले चाहिँ दुई चारसँग साथीभाइसँग घुम्न यता नर्मल लाग्छ, त्यस्तै केटी चाहिँ मलाई चाहिँदैन, मनै पर्दैन।
गाला साला चर्काइदिन्छु म त अहिले। नमस्ते, मेरो नाम सभ्यता राई हो। म चाहिँ धरानदेखि र म एउटा प्रोफेसनल मेकअप आर्टिस्ट हो। म चाहिँ यो म्याच मेकिङ सोमा पार्टनर खोज्न आएको। मलाई चाहिँ केटाहरूमा एकदमै बडी बिल्डर, हार्ड वर्किङ, बडीबाट पसिना खलखलखल चुहाउने खालको हार्ड वर्कर एकदम केटा चाहियो। यदि यो सोमा मैले भने जस्तो केटा पाएँ भने चाहिँ म यही सोमा बिहे गर्नेछु। यदि मैले चाहेको जस्तो केटा पाइनँ भने चाहिँ म यो म्याच मेकर बनाउने, म्याच मेकरको म घरै ध्वस्त बनाइदिन्छु, जीवनै म खलास बनाइदिन्छु। नमस्ते। नमस्कार सर,
एकदम नमस्ते। के छ सबै सन्चै?
एकदम ठिक छु।
अब त्यो केटाकै लागि त आएको होला नि होइन?
एकदम।
अनि तिम्रो योभन्दा अगाडि बोयफ्रेन्डहरू थियो कि थिएन? सत्य कुरा भन्नु पऱ्यो।
बोयफ्रेन्ड कसको हुँदैन अहिले, हुन्छ नि।
अब मेरो छैन त गर्लफ्रेन्ड।
थियो होइन, थियो पहिला पहिला, तर मैले सोचेको जस्तो भएन।
थियो। किन छुट्यो? छुट्यो किन
त्यस्तै मलाई नबुझ्ने, अब टक्सिक हुने, धेरै यो लगा यो नलगा, त्यहाँ जा, यो नगर भन्ने क्या।
है? तर आजकल यस्तै हुन्छ, किन यस्तो भइरहेछ?
यो त मलाई एकदमै मन नपर्ने रिलेसनसिपमा, अनि मेरो पार्टनरमा चाहिँ त्यो हुनु नै भएन क्या मलाई चाहिँ स्पेसली।
त्यो हुनु भएन है। हो त्यही त है, त्यो किन आजकल यस्तो भइरहेछ के केटाहरूले खालि रेस्ट्रिक्सन गर्ने, यो कपडा ला, यो कपडा नलगा होइन?
त्यो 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 भनेको चाहिँ उनीहरूको कन्सेप्टै एकदमै त्यो पहिलाको क्या, पहिलाको ढुङ्गे युगको कन्सेप्ट।
त्यही त। अब आजकल हेर न, अब तिमी पनि मोडर्न छौ, म पनि मोडर्न छु होइन?
अनि त्यो बेलाको
मेरो गर्लफ्रेन्ड त होइन क्यारे, मेरो त छैन क्यारे गर्लफ्रेन्ड होइन अरे के। मलाई पनि केटीहरूले चाहिँ के भन्छन् भन्दाखेरि त यो नबोल, त्यो यस्तो नगर, नजा भन्छन् के।
होइन, यो नगर नबोल भनेको कुरा कुनै कुनै कुरा चाहिँ मान्नु पनि पर्छ, त्यो कुनै कुनै कुरामा राम्रो पनि हो।
मान्नुपर्छ।
तर यो नलगा, त्यो नखा, यो नगर भन्ने कुरा चाहिँ मलाई एकदमै मन पर्दैन। त्यसमा कम्प्रोमाइज, त्यो लाउने र खाने कुरामा कम्प्रोमाइज चाहिँ नो मेरो लाइफमा चाहिँ।
नो। अनि अर्को कुरा सोध्नु छ मलाई, अनि कास्टले म्याटर गर्छ कि गर्दैन?
म त्यस्तो सोचको छुइनँ क्या। म आफै मोडर्न जमानाको भइसकेँ, आफै मेरो माइन्ड नै ओपन माइन्डेड छ भने चाहिँ मैले क्या कास्टलाई म त नो, म जस्तो पनि चल्छ
होइन होइन, त्यही त। अब फेरि केटा जस्तो भए पनि हुन्छ नि फेरि। अब फेरि अब होइन मलाई त मेरै जातको चाहिन्छ भने मैले त्यही अनुसारको केटा देखाउनु पर्यो।
होइन, मलाई जस्तो भए पनि
होइन मलाई बाहुन छेत्री जो सुकै भए पनि म ओके छु, तर माइन्ड चाहिँ उसको ओपन हुनु पऱ्यो होइन।
माइन्ड पनि ओपन अनि हार्डवर्किङ गर्ने,
हार्डवर्किङ त अब केटाहरू भएपछि हार्डवर्किङ गरिहाल्छन्, अन्डरस्ट्यान्डिङ चाहियो होइन।
मलाई बुझ्ने, अन्डरस्ट्यान्डिङ अलिक एकदम।
तर मेन कुरा चाहिँ कास्टले म्याटर गरेन। त्यसो हो भने एउटा केटा म देखाउँछु, केटो चाहिँ अलिक त मोडर्नै छ होइन, त्यसको सोच पनि मोडर्नै छ, किनकि अब फोटो हेर्दै थाहा हुन्छ होइन ट्याक्कै।
ओके। वाउ, ड्रेसिङ सेन्स पनि मलाई चाहिँ एकदमै म्याटर गर्छ।
होइन ड्रेसिङ पनि राम्रो गर्छ
ड्रेसिङ पनि राम्रो छ। यतिको मान्छेको त साइड राम्रै होला सोच पनि, मतलब उसको माइन्डहरू कन्सेप्टहरू सबै राम्रै होला।
होइन, मान्छेको सोच पनि एकदम होइन होइन होइन। अब हेरौँ न, यो अब आफूले आफूलाई एक्टर भन्छ होइन, मलाई चाहिँ होइन केटो पनि अब खाइलाग्दै छ होइन, ज्यानस्यान पनि भएको, जिमसिम पनि गर्छ जस्तो लाग्छ होइन, एक्टर भएपछि अभियसली गर्छ पनि होला होइन। अनि केटो अरू के भन्नु, यो केटो चाहिँ होइन, यो केटा ठिकै छ, तिमीसँग जोडी मिल्छ, मैले बुझिसकेँ होइन,
मलाई यो केटा ठिक लाग्यो, ठिक छ यो, मलाई यो राम्रो लाग्यो। उसको ड्रेसिङ सेन्सहरूदेखि मैले थाहा पाइसकेँ यो मान्छे।
सबै कुरा एकदम ठिक छ होइन, तिमी पनि मोडर्न छौ है, अलिक त अब राम्रोसँग डेट गर्नु, first impression is last impression भन्छन् होइन। अब योसँग आफ्नो पास्टको बारेमा पनि क्लियरली गर्नु, किनकि भोलि पर्सि ए तँ यति 10जना केटासँग बसे कि तँ यो 20वटा केटासँग बसे कि भन्ने कुरा नसुन्नु परोस्, किनकि भोलि त बिहे गर्ने हो नि त, आफ्नो पास्टमा के के थियो क्लियरली गर्ने दुवैजनाको, के त यो प्लेबोय हो कि
हजुर हो। तर होइन, यो पास यो कस्तो भने मान्छे ऊ ओपन माइन्डेडको छ, ऊ अलिकति राम्रो, उसले राम्रो कुराहरू सिकेको छ भने यो पास्टको कुराले उसलाई केही इफेक्ट नै पार्दैन नि।
इफेक्ट पार्दैन, त्यही भएर त अगाडि क्लियर गरिदिने। भोलि त के हुन्छ नि, आज केटी पट्याउनको लागि केटी पाउनको लागि ए तिम्रो मलाई पास्ट म्याटर गर्दैन यो गर्दैन भन्छन् होइन, अनि पछि भोलि रिलेसनमा बसिसकेपछि अनि ए तँ यस्ती तँ यस्ती झगडा पऱ्यो बेला, अरू बेला त हुँदैन, अलिक त हुन्छ नि त अब केटाकेटीमा बुढाबुढीमा झैझगडा हुन्छ नि, ए तेरो दुईवटा बोयफ्रेन्ड थियो तँलाई यसले खेलाएर छोडेको त जाठी यहाँ त्यहाँ भन्छन् भन्छन् भन्दैन भन्छन् के
भन्छन् भन्छन् टक्सिक हुन्छ। तर मलाई यस्तो मान्छेहरू फेरि मनै तपाईँले जे जे भन्नुभयो त्यो चाहिँ मन पर्दैन मलाई।
होइन। अब एकचोटि हेर्दैमा थाहा हुँदैन यो टक्सिक छ कि छैन भनेर होइन, तर बन्द कोठामा पुगिसकेपछि यो केटा टक्सिक हो कि होइन भनेर त्यहीँ थाहा हुन्छ। फर्स्ट डेटमा त सबै केटा राम्रै हुन्छन्, सबै केटी राम्रै हुन्छन्, तर जब हामी एउटा बन्द कोठामा हुन्छौँ नि, एक दुई दिन सँगै हुन्छौँ नि, अनि त्यसपछि असली औकात त्यतिखेर थाहा हुन्छ केटा कतिको टक्सिक छ केटी कतिको टक्सिक छ होइन।
होइन, तपाईँको त्यो भनाइअनुसार र तपाईँले यो फोटो देखे अनुसार यो मान्छे ठिक छ।
त्यही त म पनि त सँगै बसेको छैन होइन, तर उसको कुरा अनुसार हेर्दा कुरा गर्दा त लाग्छ, तर म चाहिँ के सोध्छु भन्दाखेरि नि, यो को केटा कस्तो को केटी कस्तो भने चाहिँ 2-4 दिन बसेर सँगै गफ गरेर अनि मात्र थाहा हुन्छ कि बन्द कोठाभित्र पुगिसकेपछि औकात कस्तो छ।
तर मान्छेको एउटा देखावा अर्को हुन्छ अनि अब रियालिटी अर्को हुन्छ है फेरि।
अर्को हुन्छ हो, त्यही त।
अब हेरौँ बुझौँ,
अब कोही देखाउँछन् मेरो काठमाडौँमा 4 तला घर छ भनेर अरूको घर देखाउँछन्, त्यस्ता ठगहरू पनि मैले भेटेको छु, यहाँ आएका छन् त्यस्ता पनि, तर तिनीहरूलाई मैले राखिनँ,
कभर हेरेर कसैलाई पनि जज गर्नु चाहिँ मिल्दैन।
जज गर्न हुँदैन हो, त्यही भने है त। अब यही हो केटो, यही हो, यो केटासँग डेट राखिदिउँ त, एकचोटि म डेट राखिदिन्छु है त, ल हस् त।
हुन्छ हुन्छ, यो केटा मलाई अलि ठिकै लाग्यो। अब यो मलाई ठिकै लाग्यो, यो केटा चाहिँ राम्रै लाग्यो।
ठिक लाग्यो। अनि एकचोटि त्यही त दुईजना टक्क डेट गर्नु, अनि डेट गरिसकेपछि ठिक लाग्यो भने ठिक छ, छैन भने अर्को नेक्स्ट म ल्याइदिइहाल्छु, ल्याउँछु तिम्रो लागि बेस्ट लिएर आउँछु, बेस्ट ल्याइनँ भने मेरो कामै छैन, म ल्याउँछु ल्याउँछु, तिम्रो यसपालि बिहे गर्ने जिम्मा मैले लिएँ ल।
अरू फेरि तपाईँले ल्याउनु पर्यो नि यहाँ सिङ्गल बस्दा बस्दा। यसपालि त बिहे गर्नै पर्नेछ, उमेर गइसक्यो, बुढी कन्या भइसकेँ, म सिङ्गल छु, यति राम्री छु।
होइन उमेर गयो छैन छैन, तिमी भर्खरको छ होइन, सिङ्गल चाहिँ होला तर बुढी कन्या चाहिँ भएन है, बुढी कन्या चाहिँ भएन, राम्रो केटा पाउँछौ यसपालि तिम्रो झ्याइ झ्याइ हो है त।
ओके हुन्छ, मलाई जसरी भए नि त्यो केटा चाहिँ, त्यो केटा नभए पनि एकजना केटा चाहिँ मेरो लागि तपाईँले खोजिदिनु पर्यो, मैले बिहे गर्ने भए।
हस् ल ल आज डेट राखिदिन्छु है त, भएँ ल हस् त।
नमस्कार, मेरो नाम चाहिँ अर्जुन छेत्री। म जीवनमा धेरै केटीसँग डेट बसेँ र यो सोमा पनि एक दुईजनासँग बसेँ, तर मैले सोचे अनुसार केटी चाहिँ भेट्दै भेटेन। त्यसैले मलाई आशा छ आजको डेटमा चाहिँ म्याच मेकरले चाहिँ मैले भनेअनुसारको केटी, शान्त सुशील स्वभावको, मलाई बुझ्ने, मेरो फ्यामिलीलाई बुझ्ने खालको केटीसँग चाहिँ आज चाहिँ भेट गराइदिनु हुनेछ। आज चाहिँ उसँग चाहिँ मेरो कुरो मिलेर बिहे पनि फिक्स भयो भने म 2082मा बिहे गर्नेछु, चाहे मङ्सिर होस् चाहे पुस होस् चाहे नभए चैतमा पनि गर्छु। यदि उसँग नि भएन भने म पूर्वदेखि पश्चिमसम्म केटी वान्टेड भन्ने यत्रो ठुलो पोस्टर बनाएर गाडीमा, बसमा, रिक्सा, त्यो टेम्पो जे हुन्छ नि सबमा छ्याप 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 टाँस्छु र त्यसरी केटी भेटियो भने फेरि म बिहे गर्छु। हस्त नमस्कार।
नमस्कार गुरु।
एकदम नमस्ते, के छ खबर?
ए गुरु ठिकै छ नि। के यार गुरु यार अस्ति त्यस्तो केटीलाई भेटाएको त त्यस्तो यार,
त्यति राम्रो केटी कसरी त्यस्तो हुन्छ?
यसो कोखैमा गएर यसो छाम्दाखेरि पुरा हड्डी हड्डी बिजाएर घोचेर अहिलेसम्म दुखिरहेको छ यार।
अन्त डेट गर्ने बित्तिकै छाम्न जाने हो त केटीलाई, अनि हड्डी गम्दैन,
अब यस अलिअलि महसुस त गर्नु पऱ्यो नि, कतिको बिजाउँछ बिजाउँदिनँ भने त त्यस्तो म त अब त्यस्तो कति आशा गरेर आएको थिएँ तपाईँसँग त्यस्तो मैले भन्न त भनेको जिरो फिगर वाला भनेको कि त हड्डी बिजाउने खालको खोजेको होइन क्या मैले पनि।
इज्जतै गयो मेरो त।
इज्जत गयो त अनि मेरो त इज्जत गयो अनि त्यस्तो केटीसँग डेट बस्ने म अनि किन छैन अनि म कस्ता कस्ता केटी अनि जङ्गल
ए बाबा त्यो त इज्जतै छैन नि बाबु। अनि डेट बस्ने बित्तिकै अङ्गाल हान्न लाने, खाटमा लाने,
त्यो खाटमा लगेको होइन अङ्गल यसो महसुस त गर्नु पर्ने अनि के कस्तो छ अनि हुन्छ त अनि यसो त अनि विचार नगरिकन यत्तिकै अनि गर्नु त अनि अलिअलि विचार गर्नु परेन यार, कस्तो छ हड्डी बिजाउँछ कि बिजाउँदैन फिगर। मैले भनेको जिरो फिगर त भने हो कि त्यति जिरो फिगर होइन कि
जुनसुकै फिगर होस् यहाँ डेटिङ गर्न आउने भनेको त्यो बेडमा लाने होइन, यो कुरा बुझ्नु पर्यो। केटी देख्नै हुँदैन, स्यालले जसरी झम्टिहाल्ने, बाघले जसरी मासु खाएर मन लागिहाल्ने।
यसो छेउमा गएर यसो स्पर्श त गर्नु पऱ्यो नि के कस्तो छ भनेर त अनि यत्तिकै अब त्यो ट्राई नै नगरिकन यत्तिकै डाइरेक्ट लिएर जानु त अनि यार भएन नि त।
ए बिहे गर्न आएको कि अगाडि ट्राई गर्न आएको?
होइन बिहे त बिहे गर्न आएको, बिहे गर्नभन्दा पहिला पनि त यसो त हुनु पऱ्यो त कस्तो खालको केटी हो होइन, बडी फिगर कस्तो छ
ठुक्क केटी भनेको त्यस्तो हो?
त्यस्तो चाहियो मलाई त।
यो त खत्तम मान्छे रहेछ।
होइन कि गुरु तपाईँको टेस्ट टेस्ट ल टेस्ट नगरी त अहिलेको जमानामा के चल्छ त यार, टेस्ट नगरी के हुन्छ भन्नु त।
टेस्ट गर्ने बाइक हो र
अहिले ट्रायल नदिइकन एउटा बाइक चलाउने लाइसेन्स त मिल्दैन भने यहाँ ट्रायल नदिइकन पास हुन्छ नि।
टेस्ट नगरी किन हुँदैन? बिहे हुन्छ। ए अनि कतिजनाको ट्रायल लिँदै पास गर्दै गर्ने,
अब ट्रायल त अब भेटिन्छ नि, अब ट्रायल नलिकन अहिलेको जमाना यस्तै छ त अनि
अनि ट्रायल फेल हुने बित्तिकै त्यो केटीको जिन्दगी बर्बाद भयो नि त।
होइन त फेरि सेकेन्ड चाहिँ अब सेकेन्ड फेरि ट्राई गर्नु फेरि दिने हो नि त ट्रायल नि।
फेरि फेरि केटी फेरि फेरि ट्रायल दिन्छन्,
केटी अब फेर्ने फेर्ने नगुरु होइन सर, यस्तो सुन्नुहोस् गुरु हुँदैन।
कुरो त्यही हो।
पहिला मलाई जुन केटी पठाउनु भयो यताउति गर्नु ल ठिक छ होइन, एकचोटि ल ल ठिकै छ, मैले पनि अब तपाईँलाई एकचोटि माफ गर्दै हेर्नुहोस् होइन।
मलाई माफ गर्ने
त्यस्तो केटीसँग डेट बसाल्ने मलाई अब चाहिँ मलाई मोटी म त त्यो मलाई लुरी लुरी होइन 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 गुरु त्यस्तो नगर्नु गुरु तपाईँ ल होइन अब टेस्ट चाहिँ म गर्दिनँ होइन।
म सक्दिनँ, म खोज्नै सक्दिनँ बाबु तिमीलाई। यो टेस्ट ड्राइभ गर्ने ठाउँ हो यो, सिधै बिहे गर्ने हो नि मात्र देखाउँछु म।
ल होइन बिहे त बिहे नै गर्ने हो, त्यसलाई पनि त बिहे गर्ने भनेर बस्यो नि, तर बिहे गर्ने खालको नि बिहे गर्ने खालको फिलै भएन त त्योसँग अनि त्यसो छेउमा बसी घोचिहाल्यो भने कहाँ हुन्छ त यार।
ए बिहे गर्ने भन्ने टेस्ट गर्ने, अनि सर्पको दुलोमा हात हालेपछि घोच्दैन त सर्पले, टोक्नु पर्ने हो।
टोक्न त टोक्न चाहिँ पाएन, घोचेँ कि म पहिले तर्सिहालेँ होइन। त्यो मलाई यो लुरो केटी चाहिँ चाहियो नि,
हेर हेर भाइ, म अब प्रश्न कुरा के भन्छु नि, बिहे नै गर्ने हो भने चाहिँ कस्तो चाहियो रे केटी?
बिहे नै गर्ने केटी टक्क खाइलाग्दो ज्यान होइन, छेउमा बस्दा पनि नघोचोस्, यसो स्पर्श गरेर टक्क हो नि त, नरम खालको हुनु पऱ्यो।
छुन सुन केही पाइँदैन, केटी एकदम सोझो इमान्दार छ, छुन सुन केही पाइँदैन, जति हेर्ने गफ गर्ने, अनि मन पऱ्यो भने बिहे गर्ने होइन।
ल ल अलिक खाइलाग्दो जिउ भएको हल्का हट्टाकट्टा खालको चाहियो है मलाई, त्यो ज्यान बिजाउने यताउति छुँदा हुन्छ है।
ट्याक्कै
यतिको चाहिँ मैले होइन होइन हेरौँ न,
यत्तिको यत्तिको तेरो खतरमै छैन। यत्तिको यसले धेरै हेर्न पाइँदैन। अब यो ट्याक्कै जाने, डेट गर्ने होइन, मौसम जाडो जाडो छ,
जाडोमा तातो त बनाउनु पऱ्यो नि, अस्ति भयो त्यस्तै भयो पहिला पनि, अब अहिलेसम्म
अब त्यो बिहे गर्ने अनि तातो बनाउने कि चिसो बनाउने कि त्यो आफ्नै हातमा हो। बिहे गर्ने,
होइन बिहे त गर्ने, बिहे नै गर्ने, बिहे नगर्ने त कुरै भएन होइन।
बिहे गर्नु पर्यो।
ल यो केटी चाहिँ ल ठिकै रहेछ,
ल यो केटीसँग मैले एकचोटि डेट राख्थेँ, बुझ्यौ नि,
छिटो राख्नु पऱ्यो के, छिटो राख्नु पऱ्यो।
आजै हुन्छ।
म त टक्क मोटी मोटी चाहिँ मोटी फोटोमा छ नि त्यस्तै छ नि, हल्का जिउ खालको ट्याक्क मैले टक टक
मोटी होइन, खाइ लाग्दो, हेल्दी, चबी हो
खाइलाग्दो हुनु पऱ्यो कि टक्क मैले मादल बजाउँदा टक्क उसले गीत गाउने, टक्क मैले बजाउँदा उसले गीत गाउने होइन, नाच्ने खालको होइन, आधा एक घन्टा मजाले
होइन। भोलि बिहे गरेपछि रत्यौली खेल, मादल बजाऊ, नाच, त्यो तिमीहरूको कुरो हो।
होइन, दुईजना मात्रै रमाइलो गर्नु पनि गरिन्छ होइन, त्यस्तो खालको चाहियो क्या मलाई त।
ल
मलाई फेरि त्यो हुन्छ नि अलिक रोमान्टिक खालको चाहियो, अलिकति रोमान्टिक खालको चाहियो भने क्या।
अब बिहे गर्न चाहियो यो एकदम रोमान्टिक छ, धेरै कुरा गर्नु परेन, कुरो यही हो। केटीसँग एकचोटि म तिम्रो फोटो पनि देखाउँछु बाबु, तेरो फोटो पनि देखाउँछु, तिम्रो पनि देखाउँछु, दुईजनाको एकअर्कालाई एकचोटि हो डेट गरौँ भन्यो भने मात्र हो।
उसले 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 के उसले मेरो फोटो देखाउनु
ऊ नि बिहे गर्न आएको, अहिलेसम्म उसले पनि कसैलाई मन पराएको छैन। अब आज अब तिमीलाई मन पराउँछ कि हेर्छु होइन।
म नि अलि ह्यान्डसम भएर मेरो फोटो चाहिँ राम्रो खालको देखाउनु पऱ्यो क्या गुरु। त्यो पहिले जहिले पनि त्यो एङ्ग परे फोटो देखाइदिन्छ होला गुरुले, कहिले लुरी लिएर भेटाइदिन्छ, कहिले के भयो कि एङ्ग परेकोले भेटाइदिन्छ। अनि अहिले मेरो फोटो यस्तो जिउ तान्ने बेला टक्क खिचाइ बेला यति चाहिँ केटा भएर राम्रो राम्रो केटी पठाइदिनु,
होइन भन्नै पर्दैन के, तिमी राम्रै छौ के, कसम भनेको राम्रो भेट्यो।
राम्रो राम्रो केटी टक्क भेटाइदिनु यार।
ल अब लागौँ केटीसँग आउँछु अहिले एकछिनमा, उसँग म गफ गफ गर्छु अनि डेट फिक्स गर्छु।
अहिले यहाँ अहिले भेट्नु मिल्दैन,
मिल्दैन, महाको रहेछ यो त राँगो।
होइन होइन गुरु, मिल्ने भए यसो चुस्स भेटेर गइहाल्नुहुन्थ्यो। अब
ए बाबा धेरै राँगा हुनु हुँदैन, अब तिमी जाऊ, फेरि हामी भेटौँला।
मलाई हतार भइसक्यो गुरु।
हतार हुन्छ, टोइलेट जाने, हतार गर्ने, पिसाब फेर्ने आउने। ल जाऊ,
ल ल ल ल गुरु, कति बजी आजै हुन्छ होइन हाम्रो डेट चाहिँ?
आज हुन्छ कि भोलि हुन्छ म कल गर्छु, अहिले तिमी पिसाब फेरेर आऊ। ल जाऊ,
ल ल गुरु ल, एकदमै केटी चाहिँ वाला छ नि।
ल
ल गुरु उठाउनु त म उठाउँछु नि कहाँ गुरु।
उठाउन नसक्ने नै छ। ल ल ल ल ल
ल ल गुरु, अहिले चाहिँ हुनुपर्छ है त्यो मैले भनेअनुसारको है।
ल ल।
ल
Lighten up, take me on your magic river. Tell me all your dreams align.
Hello,
Hello, म अर्जुन है,
म सभ्यता। कहाँदेखि हुनुहुन्छ तपाईँ?
म पश्चिमदेखि।
म चाहिँ ठ्याक्कै पूर्वदेखि, पूर्व धरान।
पूर्व है? कुन ठाउँ पूर्व?
आउनु भएको छ?
छैन हजुर,
आउनुपर्छ है, धरान एकदम राम्रो छ, ब्युटीहरूको सहर हो नि फेरि।
सुन्नु चाहिँ सुने हो। त्यो त देखिहालेँ मैले हजुरलाई देखेपछि।
किन म राम्रो छैन र?
एकदम ब्युटी हुनुहुन्छ। केटी चाहिँ ठिकै लाग्यो। केटी भनेको हल्का हेभी ज्यानको टक्क अलि खाइलाग्दो खालकै, मलाई पनि त्यस्तै मनपर्छ, ऊ पनि त्यस्तै थियो, ठिकै लाग्यो।
तर तपाईँलाई चाहिँ मैले त्यो फोटोमा हेरेको थिएँ, तपाईँलाई तपाईँको फोटो देखाउनु भएको थियो, तर तपाईँको त्यो फोटोमा हेर्दा र अहिले रियलमा हेर्दा चाहिँ धेरै डिफ्रेन्ट पाएँ क्या। केटालाई हेर्दा चाहिँ राम्रो लागेको थियो, किनभने राम्रो ड्रेसअप गरेको थियो, अब फेस वाइज लुक्स वाइज पनि ठिक ठिकै थियो। अनि यतिको मान्छेसँग चाहिँ के होला कि हेरौँ, अब चिनजान गर्दै गएपछि बानी बेहोरा त थाहा भइहाल्छ, तर केटा चाहिँ ठिक ठिकै थियो।
हो त्यही त मैले नि हेरेको थिएँ फोटो त, तर मैले नि खासमा खोजेको चाहिँ मैले 20-21 वर्ष केटीसँग डेट गराउँछ होला सरले भनेर पठाएको। तपाईँ त आजभन्दा 20 वर्ष पहिला 20-21को जस्तो लाग्यो मलाई त।
आफूलाई हेर्नु भएको छ कहिले? ऐना हेरेर आउनु।
म त अलिक भर्खरकै छु।
40 कटेको सुड्डो जस्तो छ, ढल्न आँटेको जस्तो छ, अहिले पशुपतितिर बास होला जस्तो छ।
त्यो त तपाईँको आँखाले तपाईँको नजरले त्यस्तै देख्ने हो क्या।
म त राम्री हो, राम्री, म त भर्खर यङ्गेस्ट हो, यङ्गेस्ट, यङ छु।
हो ए आजभन्दा 20 वर्ष
किन मेरो किन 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 तपाईँलाई मेरो यो बडीहरू अलिक ठुलो लागेर, हेभी भएर, अलिक चबी लागेर त्यस्तो भएको?
होइन, स्लिमै छ त, ठिकै छ त। र अलिकति मोटो मात्र भएको त हो नि, बडी त ठिकै छ त। म त खासमा आएको भनेको म त 17, 18, 20 धेरै भनेको 21 वर्ष केटीसँग चाहिँ डेट हुन्छ होला भनेर आएको थिएँ होइन।
21 वर्षकोले पत्याउला जत्तिकै अनुहार लिएर आउनु भएको छ।
लिएर त आएको छु नि म अनि त्यही भएर त अनि म खोजेँ, म त एकदम हो नि। यस्तो कि हाम्रो चाहिँ यो यस्तो के बाहुन छेत्रीको चाहिँ अलिकति यो दारी जुङ्गा आउने हुन्छ नि, त्यही भएर अलिकति एजेड देख्ने, उमेर चाहिँ भएन नि त।
ए भर्खर 16 वर्ष हो?
16 चाहिँ होइन, कति 22 23 हो कि कति 23 24 कति भयो
आफ्नो एज त थाहा छैन, थाहा नहुने मान्छेले मेरो एजको बारेमा कुरा गर्ने।
होइन, मेरो एज त थाहा छ नि। अनि बिचमा यस्तो थियो कि लकडाउन भएको थियो, लकडाउनमा चाहिँ 2-3 वर्ष चाहिँ स्टप भयो कि मेरो, त्यति मात्रै हो। मलाई चाहिँ 40 वर्षको सुट्टो रे, दारी आउँदैमा कोही पनि सुट्टो हुँदैन ल। मलाई चाहिँ होइन आन्टी, बरु तिमीलाई चाहिँ 60 वर्षको सुटी जस्तो देख्छ क्या, पशुपति लाग्ने मलाई होइन, तिमीलाई लाग्ने बेला भइसक्यो। म पनि बरु हेल्प गर्छु होइन, सँगसँगै लिएर जान्छु। अब गर्लफ्रेन्ड त कति कति हो नि, अब धेरै भयो क्या।
गर्लफ्रेन्ड त थियो होला नि, गर्लफ्रेन्डले सबैले छोडेर गयो होइन त?
छोडेर गएको होइन कि मैले चाहिँ उसलाई आफ्नो नबनाएको।
किन, के भएर?
अब कोही तपाईँ जस्तै अब भर्खरको भेट्ने, अब कोही अब एक दुईजना बच्चाको मम्मीसँग भेट्ने, अब कोही अब कि नमिल्ने कि नमिल्ने, त्यस्तो त्यस्तै भयो कि।
बच्चाको आमालाई चाहिँ माया गर्न नहुने, आफूभन्दा एज ठुलोलाई चाहिँ माया गर्न नहुने, त्यस्तो त्यो त एकदम स्वार्थी माया हो नि तपाईँको त, थाहा छ?
माया त होइन, अनि मेरो फ्यामिलीले त स्वीकार्नु पऱ्यो नि त। अनि मैले अनि
फ्यामिलीलाई कन्भिन्स गर्ने त तपाईँले हो। तपाईँले कसै कोही केटीलाई माया गर्नुहुन्छ भने तपाईँ उसको हरेक कुरालाई एक्सेप्ट गर्न सक्नु पर्यो, अनि फ्यामिलीलाई कन्भिन्स गर्न पनि सक्नु पर्यो। त्यो त कन्भिन्स गर्ने त तपाईँको हातमा छ, तपाईँले जीवन कटाउने हो, फ्यामिलीले त होइन।
यस्तो हो क्या,
तपाईँले गर्ने हो, फ्युचर तपाईँले बनाउने हो होइन?
फ्यामिलीले होइन
अनि तपाईँको गर्लफ्रेन्ड वाइफसँग त लाइफ टाइम तपाईँले जिउने हो, फ्यामिलीले होइन।
फ्युचर बनाउने मैले हो कि। सुन्नु न,
फ्यामिलीलाई कन्भिन्स तपाईँले गर्नु पर्यो नि।
हो त सुन्नु न, यस्तो भयो कि सुन्नु न, यतै सुन्नु न, ल भन्नु
किन त सुन्नु यहाँ पहिला मेरो कुरा सुन्नु। तपाईँलाई चाहिँ किनभने किन केटीहरूले छोडेर गयो, किन तपाईँसँग टाढा भयो भने तपाईँको यो मेन्टालिटीले नै हो।
छोड्न त छोडेकै छैन नि,
यस्तो मेन्टालिटी लियो भने तपाईँ जिन्दगीभरि तपाईँ लाइफ टाइम सिङ्गल। यो चाहिँ म ठोक्क गरेर भन्छु।
होइन क्या, त्यस्तो होइन क्या। अनि यस्तो भयो कि अब झुट बोलेँ क्या, पहिले चाहिँ म चाहिँ सिङ्गल सिङ्गल ए केही छैन भन्ने, अनि पछि जब म उसले माया गर्न सुरु गरेँ भने अनि पछि भनेको अनि बच्चाको आमा पर्ने, कोही फेरि अब डिभोर्स भएको पर्ने, अनि त्यस्तो भएपछि सुन्नु न, अनि मेरो फ्यामिली म भनेको कन्याकुमारी केटा हो नि त, अनि मेरो फ्यामिलीले स्वीकार्दैन नि त।
ल ठिक छ,
ठिक छ म त स्वीकार्छु, तर यस्तो हो नि त, सबैभन्दा ठुलो कुरो भनेको हो होइन, मलाई मन पऱ्यो भने चाहिँ ल ठिक छ, मेरो त अब ओके छ। अनि मेरो घरमा पनि त स्वीकार, म अनि बाबुआमा छोडेर अनि छोराछोरीप्रति बाबुआमाको कति ठुलो आशा हुन्छ होइन, अनि बाबुआमालाई चाहिँ म निराश बनाएर अनि एउटा केटीको लागि चाहिँ म त्यही पनि अब त्यो
एउटा कुरा भन्छु है, तपाईँको कुरा एक साइडमा ठिक छ, राइट हो, तर फर्स्ट इम्प्रेसन नै लास्ट इम्प्रेसन हो, थाहा छ कि थाहा छैन?
फर्स्ट इम्प्रेसन अनि लास्ट इम्प्रेसन। तपाईँले सुरुमा चाहिँ माया गर्ने अनि उसको कुरा तपाईँले भर्खरै माया भयो भनेको होइन, हो यस्तो दुई जिब्रे भएर तपाईँ आइमाई जस्तो कुरा गर्नुहुँदो रहेछ, आइमाई जस्तो।
माया नै भएन त, सुन्नु न, माया नै भएन भनिरहेको छु त। माया भने होइन, उसले चाहिँ होइन दुईवटा कुरा सुन्नु न, दुईवटा कुरा भयो भने क्या, सुन्नु न, मैले भनेको
तपाईँले त अब तपाईँलाई त अब साडी फरिया लगाएर ताली बजाउँदै हिँडाउनु पर्ला जस्तो।
उसले मलाई भन्यो कि साडी र चुरा लगाएर ताली बजाउँदै हिँड्ने गराउँछु अरे क्या। मेरो डिसिजन भनेको मेरो बाबुआमाको डिसिजन म मान्ने संस्कारी छोरा हो। मेरो बुवा आमाले चाहे बिहे गर्ने कुरामा होस्, कुनै पनि निर्णय लिनुभन्दा पहिला, मैले लिनुभन्दा पहिला मेरो बुवा आमाले ओके छ छोरा भन्ने तरिकाले भनेको कुरा म मान्ने छोरा हो होइन। मैले मेरो बुवा आमाले भनेको कुरा मान्दाखेरि तिम्रो नजरमा साडी र चुरा लगाएर बजाउँदै हिँड्नुपर्छ भने त्यसको लागि म एकदम रेडी हो।
अघि तपाईँले माया बस्यो अनि माया बसिसकेपछि पछि बुझ्दै जाँदा ऊ म्यारिड रहेछ, उसको नानी रहेछ, त्यो कुरा गर्नुभएको छैन।
यस्तो हो नि त, माया भन्नाले कुनै मैले स्वीकार गर्नु स्वार्थी होइन, यस्तो हो नि त, झुट बोल्ने मान्छे मात्रै चाहिएन।
त्यस्तो भयो। त्यो तपाईँ स्वार्थी, तपाईँको माया त एकदमै स्वार्थ रहेछ।
आज सुन्नु न ल, ठिक छ, मसँग ल अहिले झुट बोलेर कोही पनि छैन, म सिङ्गल छु भनेर ल उसले चाहिँ म बिलिभ गरेर ल बिहे गरेँ होइन। अब पछिको दिनमा चाहिँ उनी बच्चा बच्ची भएको थाहा भयो भने अनि मेरो लाइफमा अनि कस्तो हुन्छ, कसरी गर्नु त झुट बोल्ने?
एक्सेप्ट गर्न सक्नु पर्यो, हरेक कुरा एक्सेप्ट गर्न सक्नु पर्यो।
सुन्नु न अर्को कुरा ल, ल म एक्सेप्ट गरेँ होइन, ल मसँग बिहे गरेर आए पनि ल मैले माया गरेँ होइन, ल तपाईँलाई नै म माया गरेँ होइन, तपाईँसँग दुईवटा बच्चा छ होइन, मैले माया गरेँ अनि तपाईँ बिहे गरेँ, अब बच्चा छ दुईवटा, त्यो कुरा तपाईँले मलाई झुट बोल्नु एक्सेप्ट गरेँ मैले, ल ठिक छ, अब चाहिँ भोलिको दिनमा चाहिँ उसले गर्दैन भनेर फेरि पनि एकचोटि त्यो झुट बोल्ने मान्छे त मसँग भोलि अनि बिहे गरिसके पनि धेरै कुराहरू झुट बोल्छ नि त, अर्कोसँग फेरि मेरो बुढा छैन भने फेरि भाग्दैन नि त।
तर यस्तो हो नि, थाहा छ छोरा, सुन्नु सुन्नु, तर छोरी मान्छेहरू नि कम्प्रोमाइज गर्न सक्छ, कन्भिन्स पनि गर्न सक्छ।
विश्वास ठुलो कुरो हो नि त खास त।
यदि तपाईँ म्यारिड हुनुहुन्छ र तपाईँको दुईटा नानी छ अनि कोही केटीले तपाईँलाई माया गर्छ भने तपाईँको नानीलाई पाल्ने हैसियत राखेर उसले त्यो कुरा एक्सेप्ट गरेर तपाईँसँग बिहे गरेर बस्छ। यो कुरा त सबै हुँदै आएको। तर केटा मान्छेहरू चाहिँ कस्तो हुँदो रहेछ भने नानीको आमा ए बिहे गरेको उसको बच्चा छ भनेपछि बिहे नै नगर्ने क्या, कति स्वार्थ है।
अनि केटी मान्छे पनि त अनि बच्चा भयो अनि केटाको बच्चा भयो भने अरूसँग हिँडिन्छ त।
त्यस्तो चाहिँ हुँदैन, कति केटीहरू बसेको देखेको पनि छु।
हो, म पनि देखेको छु त्यो केटा मान्छेहरू नि कति अनि बच्चाको आमाले मजाले बिहे गरेर होइन, त्यस्तो डिभोर्स भएको नि मजाले मायाले, यस्तो सबभन्दा ठुलो कुरो के हो भन्दाखेरि होइन, विश्वास, झुट बोल्नु भएन क्या सम्बन्धमा।
उसले चाहिँ भनेको केटीहरू चाहिँ बालबच्चा घरमा छोडेर अरूसँग लाग्छन् अरे। कस्तो संस्कारहीन केटा रहेछ। केटीको अगाडि के बोल्नुहुन्छ के बोल्नुहुन्न र केटीलाई कसरी रेस्पेक्ट गर्नुपर्छ भन्ने जिरो नलेज भएको केटा। मान्छे मात्रै राम्रो भएर के गर्नु, बानी बेहोरा त ठ्याक्कै कुकुरको जस्तै। पार्टनर खोज्न आएको नि स्पेसली त, तर तपाईँको त्यो मेन्टालिटी हेर्दाखेरि, तपाईँको त्यो माइन्ड कन्सेप्ट हेर्दाखेरि त तपाईँ त साँच्चीकै पश्चिमका पुरै सुदूर पश्चिम त पहाड हो कि क्या?
होइन, मेरो चित्त हो, म ब्याचलर भएको छु, मैले पढाइमा गरेँ।
कति पढ्नुभयो, केमा ब्याचलर गर्नुभयो तपाईँले? पढाइमा त हुन्छ, सब्जेक्ट हुन्छ नि, कुन सब्जेक्टमा गर्नुभयो?
ए त्यो त म कमर्स म्यानेजमेन्ट ब्याङ्किङसँग
म्यानेजमेन्टमा ब्याचलर गरेको मान्छेले यस्तो कन्सेप्ट राख्नु चाहिँ फिटिकै सुहाएन है फेरि।
कन्सेप्ट भन्ने कन्सेप्ट चाहिँ मेरो कुन नराम्रो भयो, मैले भनेको यस्तो हो नि त,
त्यो अहिले अघि तपाईँले मेरो अगाडि बोल्नुभयो नि त्यो कुराहरू चाहिँ एकदम राम्रो होइन नि। तपाईँ जस्तो एजुकेटेड पर्सनले यस्तो बोल्नु मिल्दैन नि।
त्यो विषय भनेको होइन, त्यो छुट्टै बसको कुरा होइन। खासमा मैले भनेको तब मैले मेरो लाइफमा चाहिँ मैले सोचे अनुसार केटी चाहिँ भेटेको छैन होइन।
ल कस्तो केटी चाहियो तपाईँलाई?
मलाई भनेको एकदम सुशील होइन, अनि मैले भनेको मान्ने, मेरो फ्यामिलीलाई होइन सपोर्ट गर्ने होइन, शान्त स्वभावको होइन, अनि बाहिरतिर यताउति कोही पनि नघुम्ने होइन, दायाँ बायाँ केही पनि नगर्ने खालको केटी खोजेको म होइन। अनि ट्याक्क 20-22 वर्षको टक्क मलाई सुहाउँदो होइन, म यङ छु नि त।
तपाईँलाई त त्यो आँखा पनि नदेख्ने कान पनि नसुन्ने केटी नै खोजिदिनु पर्ला।
किन
अब यहाँ पनि नहिँड्ने त्यहाँ पनि नहिँड्ने भनेपछि अहिलेको जमानामा केटीहरू हिँड्छ घुम्छ, वाइल्ड रमाइलो गर्न खोज्छ, फ्रिडम लाइफ चाहन्छ।
हो त्यही भएर त म हो त्यस्तो केटी हो, त्यही केटी भएर त म केटी धेरै थियो क्या, हो त्यस्तो केटीहरू धेरै पाएँ क्या मैले।
अहिले कहाँ पाउँछ त्यस्तो केटी? ढुङ्गाको कुरा नगर्नु न तपाईँ।
हो त्यस्तो केटी नपाएको भएर होइन म चाहिँ मैले आफूले सोचे अनुसार केटीसँग म खोजिरहेको छु क्या, पाएको भए त म पहिले बिहे गरेर बसिसक्थ्यो नि। त्यही त मैले सोचे अनुसार केटी पाइरहेको छैन, त्यही भएर त म अहिले खोजिरहेको छु।
उसलाई चाहिँ केटी घरमै बस्ने, बाबुआमाले भनेको मान्ने चाहियो रे। अब बाबुआमाले भनेको मान्ने चाहियो भने बाबुआमालाई खोज्न लगाउने नि, किन म्याच मेकिङमा आउनु पर्यो? अझ त्यो सुड्डोलाई 20-21 वर्षको तरुनी चाहियो रे, आफ्नै उमेरको ठेगान छैन, तरुनी चाहियो रे। लाजको पसारो।
टक्क स्लिम ज्यानस्यान फिगर मिलेको टक्क त्यस्तो खोजिरहेको थिएँ। तपाईँ चाहिँ अब त्योभन्दा ठ्याक्क डबल रहेछ टक्क होइन।
दारी जुङ्गा आएर झमक्क 40 वर्षको सुड्डो जस्तो देखिरहेछ।
दारी जुगा त हामी क्षेत्रीय क्षेत्रीको लाने त
अहिले हरियो बासमा केही दिनमा फेरि लग्ला। म त अझै यङ नै छु, मेरो स्किन हेर्नु, स्किन हेर्नु कति स्किन छ, मुलायम छ, स्किन हेर्नु, मेरो फेसको स्किन हेर्नु।
त्यो त हेरी देखिरहेको छु। फेसमा त झन् के छ क्या त्यो स्मुथ।
ओ my God,
म त हाम्रो त क्षेत्री पाउनु भएर दारी जुगा आएको मात्रै हो क्या, 16 वर्षमा आउँछ हो हाम्रो।
कन्सेप्ट चाहिँ के राखेको अरे? बडी ठुलो भयो अरे, यो थियो अरे। मेरो बडी त खानदानी ज्यान हो, म जन्मजातै यस्तै हो मेरो। यसलाई खानदानी ज्यान भन्छ, यसलाई मोटी भन्दा तपाईँले मोटी भन्न खोजेको होला, यसलाई मोटी भन्दैन नि, यो खानदानी ज्यान हो, बुझ्नुभयो?
यसलाई जिरो फिगर भन्छ क्या खासमा, जिरो फिगर हो, तर अलिकति त्यो मोटी मैले भने होइन, त जिरो फिगरै हो है।
जिरो फिगरै हो मेरो हिसाबमा चाहिँ म पर्फेक्ट नै छु मेरो लागि,
हो, मेरो लागि चाहिँ होइन, तपाईँ आफ्नो लागि चाहिँ जिरो फिगर।
मेरो लागि, अरूको लागि पनि, सबैको लागि।
ए अरूको लागि पनि हो। ए अनि तपाईँले चाहिँ कस्तो खालको केटी चाहियो खासमा भन्नु नि त? मेरो त मैले भने
मलाई चाहिँ ठ्याक्कै तपाईँको अपोजिट।
अपोजिट भन्नाले
म तपाईँ जस्तो यस्तो कन्सेप्ट भएको केटै एउटा त मन पर्दैन, मन नपर्नेमा तपाईँको जस्तो यो सोच्ने मेन्टालिटी भएको यो यही मन नपर्ने।
कन्सेप्ट चाहिँ कस्तो हुनु पर्यो? होइन, मेन्टालिटी मेरो के चाहिँ गलत हो भन्नु नि त। अनि मैले आफूले सोचे अनुसार केटी अनि यस्तो चाहिरहेछ भनेर भन्न नपाउने
अहिलेको जमानामा त्यस्तो केटी पाउँछ? अहिलेको जमानामा त्यस्तो केटी पाउँछ?
त पाउनु पर्यो
त्यही भने आँखा पनि नदेख्ने, कान पनि नसुन्ने आनन्द। उसलाई न रहर हुन्छ न कान नसुन्ने केही हुन्छ, ऊ कहीँ पनि जाँदैन, घरै बस्छ।
रहर। अनि उसले भन्यो कि मलाई अहिलेको जमानामा संस्कारी केटी पाउँदैन अरे। के सब केटीहरू केटा खेलाउने अनि 8-10 जना बोयफ्रेन्ड बनाउने मात्र हुन्छ त? कि मैले सोचे जस्तो केटी पाउँदैन? हेर न, तिम्रै अगाडिमा एउटा होइन यस्तो संस्कारी केटी पटाएर देखाउँछु नि होइन, तिमीले छर्लङ्ग देख्ने छौ क्या। अहिलेको जमाना पनि होइन संस्कारी केटी छ भन्ने चाहिँ तिमीलाई म आभास गराउँछु। त्यस्तो मलाई केटी पनि चाहिँदैन नि, यस्तो ड्रेसअप गर्ने केटी अनि हेर्दा पनि अनि सुड्डिने सुड्डिने देख्छु नि, त्यस्तो त मलाई चाहिँदै चाहिँदैन नि, मनै पर्दैन नि। जुन संस्कार भन्यो नि त्यो संस्कार मलाई मनै पर्दैन क्या। मलाई चाहिएको भनेको मैले भनिहालेँ त कस्तो खालको चाहिएको भनेर। तिमीले भन्छौ कि म बाहिर घुम्न जाने, घुम्ने, खाने, इन्जोय गर्ने होइन, रक्सी पनि खान्छ होला, बियर चाहिँ खान्छ होला, चुरोट तान्छ कि तान्दैन?
किन चुरोट खाँदैमा नराम्रो हुन्छ भन्ने?
होइन, नराम्रो त अनि चुरोट खाएको राम्रो हो। अब यस्तो ड्रेसअप गर्ने केटीलाई मैले मेरो घरमा लगेर बुहारी बनाउन सक्छु भने
यसलाई त ड्रेसअप भन्दैन, यसलाई फेसन भन्छ। अहिले डेटमा आएको छु म, कुनै मन्दिर आएको त होइन म। कुरो मिल्यौ भने तपाईँ र म बिहेसम्म जाने भनेर आएको।
अनि डेट त्यही त, डेट बस्न भन्दैमा अनि डेट बस्न आएको भन्दैमा अनि पुरै आधी शरीर नाङ्गो बनाएर आउने हो नि।
तर तपाईँले मेरो ड्रेसकै कुरा गर्नुहुन्छ भने
ल शरीर देखाउँदैमा अनि कोहीसँग माया बस्छ भनेको क्या? शरीरको आकर्षक देखाएर गर्ने हो कि आफ्नो व्यवहार होइन, बोली व्यवहार एउटा कल्चर हुन्छ नि, त्यसले हो।
15 शताब्दीको
छोरी मान्छे छ नि, छोरी मान्छे छ नि, छोरी मान्छे भनेको जति छोपेको कपडाहरू लगाउँछ नि उसको सुन्दरता त्यो भित्र लुकेर आउँछ क्या।
शताब्दीको कुरा गर्ने होइन, 15 शताब्दीको ढुङ्गेको कुरा गर्ने होइन मसँग।
कोही पनि हुने छैन। शताब्दी के?
ब्याचलर पढिसकेको मान्छेले यस्तो कन्सेप्ट राख्नु राम्रो होइन। कुन स्कुलमा पढेको, कहाँ पढेको यस्तो?
म गाविसमा पढेको, गाविसमा
कुवाको भ्यागुतो जस्तो अनुहार पारेछ, चेपाकरालाई के थाहा बाहिरी संसारको कुरा।
गाईको अनुहार परेर गोरु हुन्छ नि, के भन्छ नि, त्यस्तै त्यस्तैलाई नि के थाहा क्या।
कुनामा बसेर दुनामा खाने मान्छेलाई के थाहा संसार कि कहाँ पुगिसक्यो, मान्छे चन्द्रमा पुगिसक्यो, कुरा ऊ 15 शताब्दीको कुरा गर्छ, ड्रेसको कुरा गर्छ।
जुन मान्छे पुगेर भए त तिमी पुग्यौ, ए तिमी चाहिँ त्यसो भए मान्छे चन्द्रमामा पुग्यो भए त तिमी नाङ्गै हिँड्ने।
अहिले त नि म 21औं शताब्दीको कुरा, 21औं शताब्दीको केटी हो म। के सोचेको,
21 शताब्दी हुन्छ, 21 शताब्दी भनेर हुन्छ नि।
राईको छोरी हो म, बुझ्यो? कस्तो नेगेटिभ माइन्ड भएको मान्छे रहेछ। शरीर देखाउँदैमा माया हुँदैन रे। अहिलेको मोडर्न एजमा मेरो कपडाको जज गरिरहेछ। मेरो शरीर, मेरो कपडा, त सुदोलाई चाहिँ के को टाउको दुखाइ? हँ, त्यत्तिकै आरिस छ भने त पनि लगा न, तर यो कपडामा जज गर्ने मान्छे मलाई मनै पर्दैन। म त चित्त बुझेन, गाला साला चर्काइदिन्छु।
ए म पनि त कम होइन हौ, मलाई चित्र तिमी मन परेन अनि मेरो के बोलेको
के बोलेको, लुगा लाउने यो त मेरो आफ्नो व्यक्तिगत कुरा हो। लुगा लाउने, ड्रेस लाउने, बिहे नै गरिसकेर पनि बुढाले यो ला त्यो नला भनेर नलाउने खालको केटी होइन म।
हो मैले भनेको
त्यस्तो इन्भाइरोमेन्टमा हुर्केको पनि होइन म।
हो, त्यही होइन, त्यही त मलाई त्यस्तो केटी चाहिएको होइन, त्यो तिमी जस्तो केटी चाहिएको होइन, मलाई त संस्कारी केटी, मैले भनेको त संस्कारी।
राईको छोरीसँग नि अलिक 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 विचार गरेर बोल्ने नि, फेरि विचार गरेर बोल्ने।
विचार गर्ने बोलेर हो,
धेरै धेरै बोल्नु हुँदैछ है तपाईँ।
के धेरै बोले
तपाईँलाई त्यस्तै केटी मनपर्छ भने किन डेटमा आएको? यस्तो डेटमा किन आएको?
आएको।
पण्डितलाई खोज्ने, पण्डित अनि ब्रोकर हुन्छ नि, हो त्यता खोज्ने, घरमा छिमेकीलाई हेराउन लाउने।
अनि तिमी जस्तो मलाई के थाहा त, तिमी जस्तो अब छाडा पहिरन पेन्ने अनि त्यसपछि भनेको नमान्ने अनि होइन, अनि 20-21 वर्ष अनि 20-22 वर्ष केटी खोजिरहेको थिएँ म, अनि तिम्रो एज पनि अब अझ 20 वर्ष पुरानो छ।
यहाँ डेटमा किन आएको? हे भगवान, ड्रेस लाउँदैमा कोही पनि ठाडा हुँदैन नि फेरि। आफू हेर न, आफू हेर, 50-55 वर्षको सुद्धा दाँत पनि खसिसकेको छ।
यो त नक्कली हाले के, नक्कली हाले।
खुब आफूलाई खुब हिरो ठान्छ, सलमान खान ठान्छ।
हिरो छु त, अनि हिरो छु त
नपरेकोहरू यो के अरे कुवाको भ्यागुताहरूलाई के थाहा हो बाहिरी दुनियाँको कुरा।
म चाहिँ बाहिरी दुनियाँको मान्छे नै हो, तिमी चाहिँ कुबाको भ्याउतो भएर त्यस्तो भएको।
डेटमा बस्न आएको मान्छेको यस्तो केटी चाहियो उस्तो केटी चाहियो, त्यस्तो केटी चाहिएकोलाई त घरमा छिमेकीलाई हेराउनु लाउने, केटी कहाँ छ चिना हेराउने, यहाँ डेटमा किन आउने? डेटमा त नि अहिले यो
बाहिर नपाएर मैले बाहिर नपाएर आएको म यहाँ पाउँछु कि संस्कारी भनेर पूर्वदेखि पश्चिम सब ठाउँ खोज्यो, तर मैले सोचे अनुसार गर्ने केटो यही सोचेँ, यही सोचेँ मलाई यो हुन्छ नि, मलाई त्यो दुई चार
यस्तो सोच्ने, यस्तो बोलिने, यस्तो सोच्ने, यस्तो बोलिने केटी त होइन, कुकुरको छाउरी पनि पाउँदैन।
कुकुरको छाउरी मलाई पनि यो हुन्छ नि, हो त्यस्तो सब कुकुरको छाउरी पऱ्यो देख्दाखेरि देख्दा देख्दा वाक्क भएको भएर नि म चाहिँ संस्कारी केटी खोज्दैछु क्या।
मेरो ड्रेसको बारेमा जज गर्ने।
ए कस्तो मान्छेसँग भेटाएको छ आज यार, ठ्याक्कै उल्टो क्या।
उल्टो मैले जुन सोचेको छु नि,
Same to you, same to you. मैले पनि यहाँ राम्रो केटा होला ल, फोटोमा त अलिकति ह्यान्डसम हौ, ए ल ह्यान्डसम, ए
म त ह्यान्डसमै चुने नि, ह्यान्डसमै देख्छ नि, तिमी जस्तो सुड्डी त देख्दैन त अनि देख्ने बेलामा।
दारी जुङ्गा पलाएर खुबै भर्खरको यङ बेबी, फुच्चे बेबी, कोरियन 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 केटा के अरे त्यो उयो जस्तो BTS को जस्तो देखिरहेछ।
ए दारी जुगा, दारी जुगा, अँ मलाई त्यो होइन नि त, दारी जुगा भएको केटा चाहिँ हुन्छ, दारी जुगा आयो भन्दैमा नि बुढो हुन्छ।
मेरो ड्रेसको बारेमा बोल्नु भएको छ नि, किनभने हामी राईहरूको नि, राईहरूको छोरी चेलीलाई चाहिँ प्राय यस्तो लाउने, खाने, हिँड्ने, पढ्ने हरेक कुरामा चाहिँ फ्रिडम छोडिरहेको हुन्छ क्या। किनभने
त्यही भएर त धेरै बिग्रिरहेको होला नि। मलाई त्यही भएर त तिम्रो त कल्चरै मन परेन भनिरहेको छु त।
what you mean बिग्रेको भन्नाले कस्तो बिग्रेको?
जुन तिमीले ड्रेसअप गरेर हिँड्छौ, तिमी जताततै हिँड्छौ बाहिर बाहिर होइन, तिमीले चाहिँ दुई चारसँग साथीभाइसँग घुम्न यता नर्मल लाग्छ, त्यस्तै केटी चाहिँ मलाई चाहिँदैन, मनै पर्दैन
जाला साला चर्काइदिन्छु म त अहिले। दुईजना साथीभाइसँग हिँड्दैमा के नराम्रो चाहिँ के हुन्छ?
भने त अघि।
के हुन्छ?
ए राम्रो चाहिँ के हुन्छ, राम्रो चाहिँ
कहिले हिँडेको छैन? ओए तिमी कहिले हिँडेको छैनौ? के तपाईँ पनि भन्नु यस्तो मेन्टालिटी भएको मान्छेलाई तिमी कहिले हिँडेको छैनौ?
अनि छोरी
कहिले हिँडेको छैनौ?
मान्छे भएर नि दुनियाँसँग हिँड्ने होइन, साथी बनाउँदै हिँड्ने, साथी बनाउँदै हिँड्ने हो, साथी भनेको केटी साथी हुन्छ।
दुनियाँ होइन, ए भगवान्, साथीभाइ हुन्छ, स्कुलको साथी हुन्छ, कलेजको साथी हुन्छ, ओए केटाको साथी हुँदैन?
अनि हो कलेज केटा र केटी कहिले पनि साथी हुन सक्दैन क्या, यो कुरा बुझ।
कस्तो सोच भएको मान्छे हो?
हो केही समयको लागि होला,
ओ तिम्रो उयोमा चाहिँ हुन सक्दैन ल, हुन्छ, केटाकेटी साथी हुन्छ।
हुँदैन हुँदैन हुँदैन। हो तिमीलाई चाहिँ त्यो कुरा नर्मल लाग्ने भएर मात्र हुने हो।
ओ तिमीले पनि नर्मल लिनु पर्यो त्यो कुरा।
म लिँदिनँ, म किन लिने, मलाई त्यस्तो खालको केटी मनै पर्दैन त, र तिमी जस्तो केटी मन पर्दैन, तिमी जस्तो सोच भएको केटी मन पर्दैन,
हो मलाई पनि तिमी जस्तो केटा मन पर्दैन, तिम्रो जस्तो सोच भएको केटा मन पर्दैन।
आफू नै कति उभा जस्तो। अनि त्यही भएर
आफू कति सलमान खान जतिकै कुरा गर्छ भाइ। मेरो ड्रेसदेखि लिएर बिग्रेको केटी कसलाई भन्छ थाहा छ?
छोरी मान्छे हो, छोरी मान्छे हो, रेस्पेक्ट गरेर बोलिरहेको छु होइन, छोरी मान्छे हो।
बिग्रेकोलाई के भन्छ? बिग्रेको भनेको कस्तोलाई भन्छ?
मैले बिग्रेको भनेको छैन, त्यस्तो हुन्छ नि बाहिर हिँड्ने हो त।
बिग्रेको अहिले भर्खरै भन्यो बिग्रेको भनेर, त्यसलाई बिग्रेको भन्दैन, किन स्वतन्त्रता भन्छ, किनभने स्वतन्त्रता भन्छ।
बिग्रेको भनेको त्यस्तो कस्तोलाई भन्छ बिग्रेको? ल ए स्वतन्त्रता, दुई चारजना केटा घुमाउँदै हिँड्नेलाई स्वतन्त्रता?
उसले मलाई के भन्यो भने केटाहरूसँग हिँड्ने, रक्सी चुरोट खाने भनेर भन्यो। अनि केटी मान्छेको केटा साथी हुँदैन त? कुन चाहिँ इतिहासमा लेखेको छ कि केटी मान्छेको चाहिँ केटा साथी हुँदैन भनेर? अनि जे कुरा गर्दा पनि त्यो मान्छेले चाहिँ जहिले नेगेटिभ लिने क्या, नेगेटिभ मात्र सोच्ने। अनि मलाई यस्तो बुझ्दै जाँदाखेरि त यो मान्छे त लास्टै साइको पागल जस्तो लाग्यो। यस्तो सोच भएको मान्छेले त लाइफ टाइम केटी पाउँदैन। हाम्रो राईहरूको कम्युनिटीमा चाहिँ राई हाम्रो छोरी चेलीलाई चाहिँ उसले चुज गर्ने,
राई राई नभन न, राई नभन न, भन न भन, राई नभन क्या।
म राई हो नि त, त्यही भएर राई भनिरहेको, म राई नि हो नि त, त्यही भएर।
किन तिमीले मैले चिनिसक्यो त, राई भन्ने चिने त नि।
किनभने चुज गर्ने उसको, उसले पढ्ने, उसले खाने, हिँड्ने, डुल्ने सबै चुज गर्ने अधिकार उसलाई स्वयं, उसलाई खुद आफैलाई हुन्छ क्या, दिन्छ क्या, दिइन्छ त्यस्तो। तर त्यस्तो भन्दैमा बिग्रेको हुँदैन नि फेरि, त्यस्तो सोच राख्ने होइन।
त्यस्तो खालको मलाई त्यस्तो केटी मनै पर्दैन, चाहिएको पनि होइन।
तपाईँले मन नपरे के त के ठाँस्नु छ र? मैले चाहिँ के तपाईँले मन पराउनु पर्छ भन्ने छ त?
त्यही त, अब ती मन परेन त तिमी।
मलाई मन पर्ने छैन यस्ता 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 सोच भएको मान्छे, यस्ता घटिया सोच, घटिया सोच, घटिया सोच, बुढीलाई लगेर खुट्टाको के अरे खुट्टा मुनि किल्चाउने सोच भएको मान्छेहरू मलाई
सोच मेरो धेरै राम्रो, मेरो धेरै राम्रो सोच हो क्या, धेरै राम्रो सोच हो। किल्चाउने अनि बुढीलाई किन लाने, बुढीलाई बुढी भनेको किन लाने त अनि?
नोकर चाहिएको भन्दा भइहाल्यो नि त्यो त।
नोकर होइन, नोकर होइन क्या। बुढी भने के गर्ने, मलाई जाने अनि म कामबाट आउँछु, मेरो खुट्टाहरू मालिस गर्ने होइन, मेरो कपडाहरू धुने, हात खुट्टामा तेल लगाइदिने, मेरो बुवा मम्मीले हात खुट्टामा तेल लगाइदिने खालको केटीलाई संस्कारी केटी भन्छ क्या। त्यस्तो खालको बुहारी खोजिरहेको हो, त्यो गर्न सक्दैन तिमी।
त्यसलाई संस्कारी भन्दैन, त्यसलाई त एकदम अत्याचार अन्याय गरेको हुन्छ।
के भन्छ त्यसलाई? अत्याचार।
के बुढाको खुट्टा थिचिराख्नु मिचिराख्नु पर्छ भन्ने छ?
बिहे गर्ने चाहिँ के को लागि त अनि मैले
हो त्यस्तो टाइपको म परिनँ ल, सरी।
के को लागि लगाउनु त अनि म बुढी भनेको? मैले सुख पाऊँ भनेर होइन, मेरो स्याहार सुसार गरोस् भनेर हो नि त।
त्यसको लागि त हो सुसारे चाहियो भन्दा भइहाल्यो नि।
बुढी चाहिएको तर, बुढी चाहिएको तर मलाई सेवा गर्ने र मेरो परिवारलाई सेवा गर्ने खालको चाहिएको क्या।
मेरो सेवा गरोस् होइन, घरै बसोस्, यसरी घुम्टो, यसरी घुम्टो ओढोस् अनि बेला बेला मेरो ओछ्यान तताइदियोस्, सक्यो।
उसले भन्छ कि तँलाई बुढी चाहिँ ओछ्यान तताउने खालको चाहिएको रहेछ अरे क्या। अनि बुढी चाहिने भनेको ओछ्यान तताउनुको लागि त हो नि। अनि मेरो बुढीले मेरो ओछ्यान नतताएर अनि छिमेकीको ओछ्यान तताउनु त म कामबाट थाकेर आएको हुन्छु यार, अनि मेरो सेवा सुविधा गर्नु परेन अनि। अनि कस्तो खालको अनि कुरा गर्छ यार यसले यार। बुढासँग ओछ्यान नतताएर बाहिरी मान्छेको ओछ्यान तताउने बुढीले, ल तिमी मेरो भोलि अनि बुढी भयो भने अनि तिमी चाहिँ मसँग नभएर बाहिरीसँग ओछ्यान तताउनु।
नोकर पनि गर्ने, सुसारे पनि चाहिने होइन, त्यही चाहिएको होला नि त।
तिमी भन त ल, एउटा कुरा भन नि त ल। होइन सुन न, तिमीले भन्ने खोजे कि तिमीसँग म तिमीले चाहिँ मैले बुढी मान्ने, तिमीले बुढो मान्ने, अनि ओछ्यान चाहिँ अर्कैले तताउने, अनि तिम्रो मेन्टालिटी त्यो सही हो?
मैले मेरो मेन्टालिटी त्यही सही हो भन्न खोजेको पनि होइन, तर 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 तिमीले कुरा गरेको छौ नि त्यो जुन त्यो छोरी मान्छेले यो गर्नुपर्छ त्यो गर्नुपर्छ, तर छोरी मान्छेको अरू पनि बाहिरी इच्छाहरू हुन्छ, हिँड्ने डुल्ने, उसको काम गर्ने, पढ्ने हरेक कुरा हुन्छ नि।
अनि तिमीले भनेको कुरा चाहिँ तिमीले भनेको त्यही हो कि नै? तिमीले भने सुन न, तिमीले भने नि होइन
त्यो कुरा त त्यो लिस्ट त छँदै छैन तिम्रो सोचमा, तिम्रो त्यो सोचको त्यो लिस्टमा छँदै छैन।
लिस्ट कस्तो लिस्ट बिहे गरेर यस्तो अनि कसले गर्छ?
खालि खुट्टा मिचोस् आओस् अनि स्वामी हजुर स्वामी हजुर घुम्टो ओढोस् होइन, घुम्टो ओढोस् अनि हजुर भन्ने त्यो के अरे खुट्टाको पानी पियोस्,
म मिच्दिनु, म मिच्दिनु, म मिच्दिनु।
खुट्टाको पानी त खुट्टाको पानी नपि पोती।
पिउँछु खुट्टाको पानी, ज्याठा मारी पनि दिन्छु त्यस्ता त म त, गाला साला चड्काइदिन्छु।
अब शिवलाई त पार्वतीले त रिस भगवान्को हामी पनि भगवान्को युगकै मान्छे हो क्या, हामी पनि उसैको ऊ हो क्या।
भगवान्को कुरा नगरे हुन्छ, अहिले भगवान्को कुरा नगरे हुन्छ। शिवजी र पार्वतीको कुरा गर्छौ भने शिवजी जस्तो शक्ति ज्ञान हुनु पर्यो, त्यो छ तिमीमा?
अनि तिमीमा छ त अनि,
तिमीमा छ भने पार्वती जस्तो मसँग किन छैन? सृष्टिकर्ता हो नि केटी भनेको, नारी भनेको सृष्टिकर्ता हो।
तर सृष्टिकर्ता हो कि, तर जुन पार्वतीमा गुण थियो नि, हो त्यो गुण तिमीमा एउटा पनि मिल्दैन त नि, तिमीमा पनि छैन त नि।
शिवजीमा हुनु पर्यो गुण, त्यो शिवजी जस्तो गुण हुनु पर्यो।
हो म त छु त, म भनेको त मैले भने त होइन।
सोच हेर्दा नि राक्षस कंसको भन्दा नि चौपट निचेको गिरेको छ सोच चाहिँ, अनि खुब शिवजीको ढाक लाउने
तिम्रै छ हो, म राक्षसी हो, मेरो बुढीले मेरै ओछ्यान तताउनु पर्छ क्या होइन। तिमी जस्तो सोच भएको मेरो बुढी हुने र ओछ्यान चाहिँ अर्कैको तताउने खालको केटी चाहिँ मलाई चाहिँदैन। भनेपछि तिम्रो र मेरो यस्तो खालको केटी चाहिँ मलाई चाहिँदैन, चाहिँदैन।
पेटकै। मलाई पनि यस्तो खालको केटा चाहिँ चाहिँदैन।
कस्तो रिग्रेट भयो, कस्तो केटीसँग भेट भयो यार।
मलाई यति रिग्रेट भइरहेछ, यस्तो यस्तो केटा, यस्तो यस्तो झारे झारे यस्तो झारेसँग त नो।
यस्तो हो क्या, केही नमिल्ने क्या, न के छ तिम्रो मिलेको के छ भन त, न त ल तिम्रो र मेरो, न त तिम्रो ल सोच मिल्ने होइन।
ओइ ओइ तिम्रो चाहिँ के छ मिलेको, के चाहिँ मिलेछ?
ल सुन, मैले भनेको 20 वर्ष केटी भन्थेँ नि, तिमी भनेको 40 कटेको जस्तो लागिरहेछ होइन।
हो त्यस्तो पनि मलाई पनि बडी बिल्डर चाहिएको छ, हाइटी टलेस्ट केटा चाहिएको छ, के छ तिमीमा चाहिँ के छ?
अनि तिमीले भन्छौ नि के फिगर छ के, जिरो फिगर चाहिँ भन्छ, जिरो, ए यो जिरो फिगर।
तिमीले जति कमाइरहेछौ नि त्यसको डबल टिबल मैले कमाइरहेको छु।
कमाएको पैसा नगर, कमाएको कुरा नगर।
हो के कुरा गरेको त, के को कुरा गरेको?
मेरो आफ्नो बिजनेस छ, आफ्नै बिजनेस छ, दुई चारवटा काठमाडौँमा 4वटा बिजनेस छ मेरो, बुझ्यौ नि।
के ओइ
तिम्रो 10 पुस्तालाई पाल्न सक्छु म।
ओइ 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 तेरो खानदानीलाई नै म पालिदिन्छु कि 10 पुस्ता भन्दिनँ, खानदानीलाई पालिदिन्छु, बुझ्यौ?
म 10 पुस्ता पाल्छु क्या, खान्न तिमीले एक खाइ, म 10 पुस्ता पाल्न सक्छु क्या।
धेरै नबोल। देखिसकेको छु औकात, ड्रेस हेरेर, ड्रेसिङ सेन्स हेरेर मैले देखिसकेको छु, अनि मेन्टालिटी देखेरै मैले बुझिसकेको छु पाल्न सक्छ कि सक्दैन।
त्यही त ड्रेसिङ सेन्सहरू हुन्छ मेन्टली। बुझ्यो।
आफ्नै पेट पाल्न गाह्रो भएर होला, 10 पुस्तालाई पालिदिन्छु।
ए पातलो मान्छे चाहिँ अलिक स्लिम भयो, अलि हट्टकट्ट ठ्याक्कै फिट बडी बनायो भने खान नपर पालिन नसकेर भएको हो। तिमीसँग चाहिँ टन्न अथाह भएको भएर मोटाएको
के अरे पातली केटी चाहियो, बडी मिलेको जिउ चाहिएनलाई त कमसेकम आफ्नो पनि बडी हेर न, यत्रो भुको भुँडे भुँडे मोटे अरूलाई भन्छ।
के म मोटो छु त? कहाँ छ बुढी, हेर न, यो बुढी हो मोटे, यो त फिटनेस हो, छोरा मान्छेको त हल्का जिउ हुनु पऱ्यो नि त नि।
सिक्स प्याक छ, सिक्स प्याक देखा, सिक्स प्याक देखा, देखा अहिले देखा।
जिम सिम गर्छ, सिक्स प्याक त देखाउँदै। ए तिमी तँलाई चाहिँ किन देखाउने?
तैँले मलाई भनिस् न, तैँले मलाई भनिस् न बडी यस्तो यस्तो भनिस् न।
म देखाउँदिनँ, म त बाहिरबाट हेरिरहेको त, बाहिरबाट तिम्रो बाहिर देखिरहेको छ त।
हो देखा देखा देखा, तेरो पनि देखा, खोलेर देखा, खै त्यहाँ म हेर्छु।
अनि म किन देखाउँ? म त मलाई माया गर्ने, मैले भोलि बिहान मेरो जीवनसाथी बनाउने हुन्छु नि, उसलाई मात्र देखाउँछु क्या।
हो तँसँग छ भने मात्र अरूलाई जज गर्ने। ओइ जज गर्ने होइन, don't जज बाई कभर, कभर हेरेर नि जज गर्न सक्दैन क्या स्टोरी के छ भनेर। त्यो साइकोले मेरो सिक्स प्याक छ भनेर खुब चुरीफुरी देखाइरहेको थियो। ल देखा न त भनेको, त को होस् र देखाउनलाई रे। त्यो साइकोको दिमाग त ठिक ठाउँमा छैन, त्यसको सिक्स प्याक हुन्छ? त्यसले सब नाटक गरिरहेको हो, किनभने त्यसको भुँडी भ्याट्ट परेको छ, त्यही भएर लाजले नदेखाएको। सिक्स प्याक देखा, देखा न।
तँलाई चाहिँ म किन देखाउने?
तैँले मलाई के भनिस् थिस्? तैँले मलाई यस्तो मोटी भनेको थिइस् नि त नि।
तँलाई किन देखाउने? म त बाहिरबाट सिक्स प्याक, म त यो सिक्स प्याक यो बनाएको छु नि, यो बनाएको भनेको मेरी मायालुलाई होइन, मैले माया गर्ने
हो तेरो सिक्स प्याक देखा। तर त बडी बिल्डर त पनि तँसँग छ भने, ए सुन, तँसँग छ भने मात्र अरूलाई भन्ने, बुझिस्? जज गर्ने भन्ने अधिकार छैन त, तँलाई त्यो अधिकार छैन, बुझिस्?
छ त मसँग, छ त, छ त।
तेरो देखा, तेरो देखा, सिक्स प्याक छ, तेरो सिक्स प्याक छ, देखा देखा।
किन देखाउँ म? किन तँलाई चाहिँ किन देखाउने? किन देखाउनु तँलाई म? मैले जहिले मैले आफूले सोचे अनुसारको केटी भेट्छु नि, उसलाई देखाउँछु म मेरो सब थोक।
किन मोटी भन्छस् मलाई? खानदानी ज्यान हो, बुझिस्? खानदानी ज्यान हो, बुझिस्?
तँलाई किन देखाउने?
भेटाइस् ल, भेटाउँछिस्, भेटाइस्, त्यस्तो सोच्दा भेटाउँछिस्, भेटाइस्, भेटाइस्।
जहिले देखाउँछु उसलाई देखाउँछु, तँलाई किन देखाउने? सब कुरा किन तँलाई मैले तँलाई किन देखाउने? म किन भेटाउँदैन?
यस्तो सोचले, यस्तो सोचले, यस्तो सोचले त कुकुरको छाउरी पनि भेटाउँदैनस्, बुझिस्?
भेटाउँछु। सबै तँ जस्तो हुँदैन ल, सबै तँ जस्तो हुँदैनन्।
तर ए घुम्टो कुर्ता सुरुवाल लाउँदैमा संस्कारी हुँदैन, नबल धेर, बुझिस्?
संस्कारी केटी पनि छ क्या, बुझिस् नि? एक दिन एकछिन। संस्कारी भनेको त्यही त हो नि, कुर्ता सुरुवाल लाउने, टक्क मैले भनेको मान्ने, अनि होइन लुगा भने अनि मैले भनेको कुरा मान्ने, श्रीमानले भनेको कुरा मान्ने
ओए ओए लुगाले संस्कारी देखाउँदैन, बुझिस्? लुगाले होइन, लुगाले होइन, लुगाले होइन, स्किनले होइन, मान्छेको विचार, सोच, मन राम्रो हुनु पर्यो, संस्कारी हुनु पर्यो, बुझिस्?
हो। विचार भनेको के त? श्रीमानले भनेको कुरा नमान्ने, श्रीमानले भनेको कुरा मान्ने केटी चाहिँ संस्कारी होइन।
हरेक कुरा श्रीमानले भनेको मान्नुपर्छ भन्ने छैन। म त्यस्तो मेन्टालिटीको होइन, म त्यो ब्याकग्राउन्डबाट सिकेको पनि होइन।
होइन, श्रीमानले बाहिर नजा, बाहिर नजा, बाहिर नजा, घुम्न नजा, या त बाहिर औँचाको नहिँड भन्ने बेला अनि झुट बोल्दा हिँड्ने केटी चाहिँ संस्कारी।
म यस्तो बडी सेमिङ गरेको केटा पेटकै मन पर्दैन र केटीलाई चाहिँ आफ्नै औँलामा नचाउँछु, यस्तो गर्छु, मैले बिहे गर्दा त्यस्तो मान्छे नचा, ल नचा, आफ्नै आफ्नै उसलाई नचा।
नचाउने हो, नचाउने हो, नचाउनु त आफ्नो बुढालाई कसलाई नचाउने? नचाउँछु म, नचाउँछु म बिहे गरेर नचाउने मेरो बुढीलाई, मेरो आफ्नै औँलामा नचाउने हो।
त्यस्तो नचाउने केटी पाउनुलाई त आजभोलि त अर्को जुनी लिनुपर्छ।
अर्को जुनी, यसै जुनीमा तँलाई त्यस्तो केटी भेटाएर देखाउँछु, भेट्टाउँछु।
भेटाइस त्यो साइकोले आफ्नो बुढीलाई औँलामा नचाउँछु रे, औँलामा नचाउनलाई बुढी पाउनु परेन? त्यो साइकोलाई कसले हेर्छ? त्यो साइकोले त जिन्दगीभरि केटी पाउँदैन। हेर्दै अनुहार चेपा गराएको जस्तो सलमान खानको जस्तो एटिट्युड देखाउँछ। यस्तो एटिट्युड नदेखा मलाई,
के प्रकार एटिट्युड देखाएन यो त मेरो त यो खानदानी हो।
खानदानी यस्तो एटिट्युड त छु गर्छु म, बुझिस्? तेरो जुत्ता मुनि यसरी किल्चाइदिन्छु। यस्तो एटिट्युड, यस्तो सोच भएको मान्छेलाई बडी सेमिङ गर्ने होइन, बुझिस्?
देख्दा किल्चाउँछु।
अनि किन देखाउनु तँलाई?
आफ्नो बडी देखा, देखा न, देखा, देखा, देखा।
म देखाउँदिनँ, देखाउँदिनँ म। किन देखाउनु, किन देखाउनु?
तैँले मलाई के भनेको थिइस्? तेरो बडी यस्तो छ, तेरो नगाडी देखा।
बाहिरबाट जज गर्न पायो त तेरो देखा न अनि।
बडी
ल पब्लिक सेयर गरौँ न त ल, होइन? कसको एज बढी भनेर पब्लिक सेयर गरौँ न त ल। को चुटी देखाउँदो रहेछ, बच्चा पाएर बच्चाको आमा जस्तो छ। अनि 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 मलाई बुढो बनिरहेको छ।
बोल्ने होइन है, बोल्ने होइन धेरै।
त जस्तो त्यस्तै बनिहाल्यो अनि।
धेरै मसँग लिने होइन, मसँग
धेरै बोलेको छैन। टक्कर भनेको मसँग लिने होइन, मसँग लिने होइन।
मसँग लिने होइन, बुझिस्? म त हानिदिन्छु झ्यामटा बजाएछ, गाना बजाइदिन्छु फेरि म त।
म पनि फेरि त्यो म चाहिँ मजाले हातमा दही यस्तो जमाएर बसिरह होला नि।
त केटी खोज्न आएको हो कि होइन भन त?
केटी खोज्न आएको।
केटी खोज्न आएको एटिट्युड यस्तो हुन्छ?
अनि कस्तो हुन्छ त अनि?
आकाशमा उडेको जत्तिकै बोलिरहेको छ, तेरो पखेटा छ?
अनि तेरो त त
म त हो, परी हो, म त ब्युटी क्विन हो, परी हो, म त उड्नै पर्दैन, उडिरहेको छु म त।
परी आमा धेरै भगवान्, यो परी परी भन्ने शब्द पनि यार कसले बनायो? चाइनाले बनायो क्या यार? न ग्यारेन्टी छ न वारेन्टी हुन्छ भन्ने भन्छ नि, त्यस्तै हो क्या।
तँमा चाहिँ के छ? तँमा चाहिँ के छ?
मसँग सब छ त, ह्यान्डसम छु होइन?
के छ? ओ ह्यान्डसमको एज पनि छैनस्, बुझिस्? धेरै नबोल।
याद नभए पनि के भयो त अनि? ह्यान्डसम छु त अनि। त्यो तेरो लाइनमा के भयो त? दुनियाँले ह्यान्डसम भनेर पछि लागेर, तर मैले सोचेँ सबै केटीहरू त्यस्तै त्यस्तै पारेको भेटेर अनि बिहे नगरेको।
आँखा फुटेको कान नसुनेर तँलाई ह्यान्डसम देख्छ, बुझिस्? म जस्तो पढे लेखेको केटी, म जस्तो राम्री केटीले त तँलाई ह्यान्डसमको एज पनि पुग्दैन, पुऱ्याउँदैन, पुगाउँदैन।
सुड्डीहरूले सुगर ड्याडी बुढो अलि त्यो आफ्नै लेभलको खोज्छ क्या, त्यही भएर म भर्खरको यङलाई चाहिँ खासै तँलाई मनै परेन त अनि।
एक्सक्युज मी, म सुगर ड्याडी त्यस्तोमा लाग्ने केटी होइन, बुझिस्?
अनि म भर्खरकोलाई अनि बुढो देख्ने मान्छे आफ्नै लेभलको खोजे होला कि तैँले, त्यही भएर त्यो भने।
हो, मेरै लेभलको खोज, मेरै लेभलको खोज।
हो तेरै लेभलको 40-45 कटेको
मेरो लेभलमा त पर्नै परेन, 1% पनि पर्दैन।
पर्दिनँ म। कहाँ म अहिले 25 वर्षको 24 वर्ष केटा, तँ चाहिँ कहाँ 40 कटेको सुड्डी अनि।
ए भगवान्, ए भगवान्, ओ my God.
त्यही त, तँ चाहिँ 40 वर्ष केटा खोज्दा यहाँ हिँड्छ क्या, उता वृद्धाश्रमतिर जा क्या।
त्यसले मलाई भनेको 40 वर्षको सुड्डो खोज्न वृद्धाश्रम जा रे। ओइ सुन, तैँले मेरो चिन्ता लिनु पर्दैन, बरु मलाई चाहिँ तेरो दया लागिरहेछ, किनभने तेरो मानसिक स्थिति ठिक छैन, त्यही भएर छिटो छिटो पाटन हस्पिटलमा गएर एडमिट हो, नत्र भने तँलाई लास्ट गाह्रो हुन्छ। ओइ सुन च्याउरो, 2-4 दिनपछि नि तेरो पनि त्यही हालत हुनेछ, बुझिस्? हेर्दै त पनि 40 कटिसकेको छस्। धेरै धेरै योगेश आफू म यस्तो एजको बारेमा धेरै मलाई मन्तव्य नगर।
म यङ्गै छु। त्यही त, तैँले जुन गल्ती गरिस् नि हिजो, म त्यही हो, त्यस मेरो लाइफबाट त्यस्तो गल्ती नहोस् भनेर त म केटी खोजेर बिहे गर्न खोजिरहेको छु त। मलाई मेरो त्यो सती सावित्री होइन सुन्दरी
त्यस्तो केटी खोज्नलाई, त्यस्तो केटी पाउनलाई क्वालिटी पनि हुनु पर्यो।
क्वालिटी के छैन, के छैन क्वालिटी?
क्वालिटी के छ र? तेरो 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 त्यो निचेको गिरेसकेको त्यस्तो सोचले केटी पाउँदैनस्।
केटी होइन म अप्सरा पाउँछु, अप्सरा मैले सोचे अनुसारको
इन्द्र होस् त्यही अप्सरा पाउँछस्।
हो। म यो कलियुगको इन्द्र हो, म पाउँछु, मैले भने अनुसारको सुशील केटी पाउँछु। सबै तँ जस्तो अनि 40 कटेको भेट्छु भन्ने हुन्छ त अनि?
ए भगवान्, यो केटाले आफूलाई चाहिँ के सोच्छ हो, के सोच्छ? ओइ तैँले आफूले आफूलाई के सोच्छस्? ऐना हेरेछस् कहिले?
होइन छ मेरो घरमा अनि किन?
ऐना हेरेछस् कहिले?
अह आँखा बिग्रेर नै तँलाई हेर्नु परिरहेको छ क्या अहिले।
कि तेरो आँखा बिग्रिएछ? मलाई हेर्न पाएको छस्? त्यो भाग्यमानी ठान, बुझिस्?
तँलाई डाइरेक्ट हेर्न नि मन लागेन अब त। कस्तो कस्तो यार हुन्छ नि।
ऐ दिसैको चस्मा नदेखा।
तेरो नजर चाहिँ फेस टु फेस नपरोस् भनेर चस्मा लगाएँ मैले। 50 रुपियाँको 100 रुपियाँको मतलब भएन मलाई। तैँले मेरो यो सुन्दर आँखाले चाहिँ तँलाई फेस टु फेस आँखा नदितोस् क्या मेरो।
मेरो ब्युटिनेसले साइनिङ दिइरहेछ नि त।
तेरो ब्युटिनेस देखाउनु पर्यो। साइनिङ दिइरह के, तेरो ब्युटिनेसले साइनिङ दिएर मलाई तँलाई प्रत्यक्ष हेर्न सकिरहेन किनकि हो त्यो पुरै गाला चाउरी परिरहेछ नि त, कस्तोसँग डेट बसिरहेको छु भन्ने फिल भइरहेछ कि मलाई।
त्यो ब्युटिनेसले गर्दा तैँले हो, गुड गुड हो, यही हो, यही हो। ओ my God, गाला चाउरी चाहिँ कहाँ पर्न छ?
मेकअप पनि यति एकी जलेर आएको छ कि र पनि पुरै यस्तो कुचुक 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 भइसक्यो है।
ओइ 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 सुन सुन, यो मेकअपको कति पर्छ थाहा छ? यो मेकअपको सामान सबै प्रडक्ट किन्दाखेरि नि तेरो सबै बिजनेस बेच्नुपर्छ, तेरो घरबार सबै बेच्नुपर्छ, बुझिस्?
जे बेच्न अनि त अनि त त्यही त मेरो घरबार बेचेर पनि मेकअप गरेर पनि त भनेको भर्खर त देखिन सकिनस्, मेरो लेभलमा त आउनु सकेनस् त।
धेरै नबोल,
सबै सुन, तैँले सुन, यता सुन, तैँले सुन, तैँले त्यति धेरै लगानी गरेर मेकअप गरेर त अनि अहिले त 40 कटेको सुटी देखिन्छस् भने मेकअप बिना त आमामा कस्तो देख्छस् होला यार, कस्तो देख्छ होला मेकअप बिना यार?
तेरो जस्तो लेभलमा आउनु पनि छैन मलाई। ओइ सुन, मेरो कुरा सुन, तेरो जस्तो लेभलमा आउनु पनि छैन, आउनु छैन मलाई, आउनु छैन तेरो लेभलमा। म मेरो लेभलमै ठिक छु, बुझिस्?
त्यति करोडको कति लगानी गरेर त्यति गरेर त मेकअप गरेर आएको रहेछ मलाई भेट्न होइन।
मसँग छ, म इफोर्ट गर्न सक्छु, गर्छु गर्छु।
अब मेकअप गरेन भने त अहिले त 40 छस्, 40 दिन ओसीको हुन्छ त अनि।
ओइ तैँले 200 रुपियाँको सनस्क्रिन लगाएको जस्तो लाग्छ हो?
होइन म त मेकअप गर्दैन, म यतिकै ह्यान्डसम छु। अरे यार कस्तो नराम्रो केटी रहेछ यार, उसको एक दिनको मेकअपको खर्चले नि मेरो अरबौँको बिजनेस स्वाहा हुन्छ भन्छ त यार। बरु 15-20 हजारमा त एउटा मर्न लागेको भैँसीलाई होइन लिपस्टिक लगाइदिएर सिँगाऱ्यो भने राम्री हुन्छ क्या, यो त त्योभन्दा पनि झन् नराम्रो रहेछ क्या। हो तिनीहरूसँगै गएर होइन, तिनीहरूसँग डेट बस्के जा, तिनीहरूसँग डेट बस्के जा, टाइम वेस्ट त भइहाल्छ नि यस्तो ह्यान्डसम भर्खर केटासँग बस्दा।
कुरा नगर, कुरा नगर, कुरा नगर, मेरो टाइमै वेस्ट भइसक्यो, मेरो टाइमै वेस्ट भइसक्यो। यस्ता झासे, यस्ता झारे भिराइदिन्छ खोइ म्याच सोले।
अहिलेसम्म देखाएको थिएन होला क्या,
मलाई त यो डेट त मनै परेन, यो कस्तो रिग्रेट भयो,
अहिलेसम्म देखेकै थिएन होला नि।
देख्नु पनि परेको छैन यस्तो अनुहार।
वृद्धाश्रममा गएर खोज्दा हुन्छ त।